यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
मैले केही समय अगाडि एउटा कथा सुनेको थिएँ। एकजना व्यक्तिको दुईवटा श्रीमती रहेछन्। जेठी श्रीमती र कान्छी श्रीमती मध्येमा उसले कान्छी श्रीमतीलाई अलिक बढी माया गर्दो रहेछ र जेठी श्रीमतीलाई उसले प्रायःजसो कुराहरूमा चाहिँ उसलाई गाली गर्ने, उसको कुराहरूमा उसको कामहरूमा खोटहरू निकाल्ने व्यक्ति रहेछ त्यो। अनि प्रायःजसो जेठी श्रीमतीले खाना बनाउँदै रहेछन् र जेठी श्रीमतीले खाना बनाएपछि उसको खानामा केही न केही उसले खोट निकाल्दो रहेछ। कहिले धेरै नुन धेरै पर्यो, कहिले खुर्सानी धेरै भयो, कहिले डढ्यो, कहिले काँचै भयो, कहिले मिठो भएन, के पकाएको यस्तो विभिन्न कुराहरू भन्दो रहेछ। तर कान्छी श्रीमतीले चाहिँ अरू अरू काम गर्दै रहेछन्। अनि त्यसपछि एक दिनको कुरो हो, यसरी नै खाना जेठी श्रीमतीले खाना पकाएर दिइन् र उसले खाना बस्यो र उसले विचार गर्दै थियो के भनेर दोष लगाउने भनेर। अनि त्यसपछि दोष लगाउन उसले नुन पनि ठिकै छ, पिरो पनि ठिकै छ, पाकेको पनि छ, काँचो पनि छैन। अन्त्यमा उसले केही न्यु नपाएर अन्त्यमा उसले कति तातो हो भनेर दोष लगाएछ र उसको श्रीमतीलाई चाहिँ लास्टमा उसले केही न केही दोष लगाएरै छोडेछ। र भोलिपल्ट चाहिँ उसको त्यो जेठी श्रीमतीले, मलाई यो कथा सिद्धिएको छैन, भोलिपल्ट फेरि उसको त्यो जेठी श्रीमतीले एउटा के विचार गरिछिन् भने आजको खाना पनि मै पकाउँछु, तर यसमा नुन चाहिँ कान्छी श्रीमतीलाई उसको आफ्नो सौतालाई अड्कल्न लाउँछु भनेर विचार गरेछन् र उसले कुरो राखिछन् कान्छी आफ्नो सौतालाई कि आज पनि म खाना मै बनाउँछु, तर नुन चाहिँ तिमीले अड्कल ल भनेछ। अनि कान्छी श्रीमती चाहिँ हुन्छ भनिछ। अनि त्यसपछि नुन चाहिँ हालिछ, अलि चर्को बनाइछ। उसलाई चाहिँ नुन अड्कल्न नजानेको कारणले कान्छी श्रीमतीले हालेको नुन चाहिँ अलि चर्को भएछ। बेलुका खाना खान बसेछन्। अनि खाना पस्किँदाखेरि ती व्यक्तिले जसरी खाना चाखेछन् अनि खाना कसले बनाएको भनेर सोधेछन् तिनले। अनि त्यसपछि त्यो जेठी श्रीमतीले मैले बनाएको भन्दाखेरि कति चर्को बनाएको त यो भनेर भनेछन्। अनि ती जेठी श्रीमतीले खाना चाहिँ मैले बनाएको तर नुन चाहिँ बहिनीले हालेको भन्दा त्यही भएर त चर्को भए पनि कस्तो स्वादिलो रहेछ भनेर भन्नुभएछ ती व्यक्तिले। यो सन्दर्भ मैले के को लागि यो कथा जोडेको भने यो सन्दर्भलाई म हाम्रो देश नेपालले अल्पसङ्ख्यक क्रिस्चियनहरूप्रति गर्ने व्यवहारसँग चाहिँ म जोड्न चाहन्छु। त्योभन्दा अगाडि म यहाँहरूलाई अनुरोध गर्न चाहेँ, यदि तपाईँले लाइफ न्युज च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रो च्यानलको भिडियोहरूले तपाईँलाई केही आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला, ताकि अरूले पनि हाम्रो भिडियोहरू हेर्न सक्नुभएको होस्। र सब्सक्राइबकै छेउमा भएको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्नुहोला, जसको कारणले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ तपाईँले तुरुन्तै हेर्न पाउनुहुनेछ। र यहाँहरूको सल्लाह सुझावको पनि म अपेक्षा गर्दछु, जसको कारणले हाम्रो च्यानलमा चाहिँ तपाईँहरूको सल्लाह सुझावहरूलाई पनि ठाउँ मिलोस् भन्ने हेतुले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। कति हाम्रो दर्शकवृन्दहरूले कमेन्ट पहिलेदेखि नै गरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। त नेपालकै कुरा गरौँ, जसरी नेपालमा कति ठाउँमा यो हात हेराउने अफिस नै खोलेर बसेका छन्। उनीहरूले जन्मकुण्डली हेरेर यो दर्ता नै गराएर उनीहरूले अफिस खोलेर बसेका छन्। उनीहरूले कम्पनी रजिस्ट्रार कार्यालयमै दर्ता गराएरै भविष्य हेरेर चाहिँ उनीहरूले पैसा जनतालाई चाहिँ लुटिरहेका छन्। यसलाई म लुट्नु नै भन्छु, किनभने भविष्यको कुरो कसलाई थाहा हुन्छ र? कसैले पनि थाहा हुँदैन। अहिले यो कोरोना भाइरसले यस्तो वितण्डा मचाइरहेको छ संसारमा, कुनै माइका लाल, कुनै भविष्यवक्ताले कहिले पनि केही पनि बताएन। यसको निम्ति कसैले पनि केही बोलेन। यदि त्यस्तै पैसा लिएर म तपाईँको भविष्य बताउन सक्छु भन्ने व्यक्तिले यस्तो संसारभरि महामारी फैलिन्छ भनेर पनि त बताउन सक्थे होला नि त। तर त्यस्तो व्यक्तिहरूलाई चाहिँ राज्यले कहिले पनि केही गरेको छैन। अझ उल्टो उनीहरूलाई बकाइदा दर्ता गराएर अफिस खोल्न दिइरहेको छ। अझ यी प्रहरीहरू, मन्त्रीहरू पनि त्यस्तो ठाउँमा चाहिँ जान्छन्।
जान्छन् होला, उहाँ गएर हात हेराउँछन् होला, लौ म कहिले मन्त्री बन्छु, मलाई कुन मन्त्री फाप्छ होला, होइन, मलाई चाहिँ सरुवा, यो प्रहरीहरूले चाहिँ मलाई सरुवा कहाँ गर्दाखेरि ठिक हुन्छ होला, मैले कुन खालको कपडा लाउँदाखेरि राम्रो हुन्छ, मैले कस्तो खालको गाडी चलाउँदाखेरि मलाई फलिफाप हुन्छ, यी कुराहरू हेर्नको निम्ति आफै जान्छन् होला नेताहरू र पुलिसहरू अथवा गण्यमान्य व्यक्तिहरू, जसले चाहिँ अल्पसङ्ख्यक क्रिस्चियनहरूलाई चाहिँ विभिन्न बहानामा चाहिँ भ्रम फैलायो अरे, प्रार्थना गर्दाखेरि भ्रम फैलायो अरे, बाइबलमा लेखेका कुराहरूलाई चाहिँ एप्लाई गर्दाखेरि, अभ्यास गर्दाखेरि भ्रम फैलायो अरे, विभिन्न बहानामा चाहिँ दुःख दिन्छन्। तर त्यस्तो झुटको खेती गरेर बसेका हेराउने चराउने व्यक्तिहरू कति बाटामै बसिरहेका हुन्छन्, अलिकति कम पैसा कमाउनेहरू बाटामा बसिरहेका हुन्छन्, अलि धेरै पैसा कमाउनेहरू चाहिँ फ्ल्याट भाडामा लिएर बकाइदा साइनबोर्ड राखेर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गराएर चाहिँ उनीहरू मानिसहरूलाई, जनताहरूलाई चाहिँ ठगिरहेका छन्। म यसलाई ठगकै काम भन्छु, किन भन्दाखेरि भविष्य कसैलाई थाहा हुँदैन, तर पनि उनीहरू चाहिँ भविष्य हेराउने टोपल लिएर चाहिँ अफिस खोलेर बसेका हुन्छन्। तर त्यस्तोलाई चाहिँ नेपाल सरकारले कहिले पनि कुनै कारवाही गर्दैन। त्यो त छोडिदिउँ ल। भारतबाट आएका यी नाङ्गा नाङ्गा बाबाहरू चाहिँ उनीहरू चाहिँ नेपालमा आएर कतिपय समयमा आउँछन् अनि नेपालमा चाहिँ उनीहरू आउँदाखेरि नेपाललाई केही फाइदा हुँदैन। उनीहरू यहाँ मागेर खान्छन्, उनीहरूले गाँजा भाङ धतुरो खान्छन्। उनीहरूसँग चाहिँ हाम्रै यहीँका युवाहरूले तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न मन्दिरहरूमा जहाँ जहाँ यी बाबाहरू, नाङ्गा बाबाहरू, भारतीय बाबाहरू बसेका हुन्छन् नि, उनीहरूसँग गाँजा किनेर, गाँजा लिएर खाएर बसिरहेका हुन्छन् त्यहाँ हाम्रै युथहरू, हाम्रै युवाहरू, हाम्रै नेपालका युवाहरू। तर त्यस्ता बाबाहरूलाई चाहिँ नेपाल सरकारले कहिले पनि कारवाही गर्दैन। अस्ति भर्खरै पशुपतिमा पनि एकजना बाबा, उसलाई चाहिँ के कुरामा रिस उठेछ कुनी, उसलाई चाहिँ प्रहरीहरूलाई पनि अपशब्दहरू प्रयोग गर्दै थियो, तर प्रहरीहरू त्यहाँ मूक दर्शक भएर बसिरहेका थिए। कसैले कुनै माइकालालले त्यसलाई चाहिँ रोक्न सकेन, छेक्न सकेन। तर क्रिस्चियनहरू, क्रिस्चियन अगुवाहरूले बाइबलमा लेखेको कुराहरूलाई चाहिँ येशू ख्रीष्टको नाउँमा तिमीहरूले चाहिँ रोगी बिरामीहरूमाथि हात राख्यौ भने निको हुनेछ भनेर लेखेको छ। रोगी बिरामीमाथि हात राखेर उनीहरूले प्रार्थना गर्दाखेरि ए यसले भ्रम फैलायो, हात राखेर पनि कहीँ निको हुन्छ भनेर चाहिँ नेपाली क्रिस्चियनहरूलाई, अल्पसङ्ख्यकमा परेका, धार्मिक अल्पसङ्ख्यकमा परेका क्रिस्चियनहरूलाई चाहिँ धरपकड गर्ने, दुःख दिने कामहरू चाहिँ नेपाल सरकारले गरिरहेको छ। तपाईँले गर्नुहोस्, तपाईँले सकेसम्मको गर्नुहोस्। र यहाँहरूलाई म यो पनि जानकारी गर्दछु कि तपाईँले जुन भ्रम भन्नुहुन्छ नि, प्रत्येक चर्चमा जानुहोस्, तपाईँ त्यहाँ हेर्नुहोस्, यसरी नै प्रार्थना गरेर त्यहाँ चाहिँ येशू ख्रीष्टको नाउँमा निको भइजा भनेर नै कति मानिसहरू निको भएका छन्, कस्ता कस्ता भूत प्रेतहरू चाहिँ निस्केर गएका छन्, मान्छेभित्रको भूत प्रेतहरू। तपाईँले त्यो यदि तपाईँसँग चाहिँ अलिकति भए पनि अनुसन्धान गर्ने त्यो सामर्थ्य छ, तपाईँ चाहिँ अन्धविश्वासी हुनुहुन्न भने तपाईँ चर्चमा जानुहोस् र हेर्नुहोस्। अहिले त चर्चहरू यो लकडाउनको समयको कारणले गर्दा, यो लकडाउन भएको कारणले गर्दाखेरि बन्द छ, तर तपाईँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मैले पनि कति यस्तो बिरामीहरू निको भएको देखेको छु। हाम्रो नेपालभरिमा कति चर्च छन्, कति चर्च छन्, अहिले 5-7 हजार भन्दा पनि बढ्ता धेरै चर्चहरू छन्। ती चर्चहरूमा गएर हेर्नुहोस् तपाईँले, यसरी नै मानिसहरू चाहिँ निको हुन्छन्, जबकि उनीहरूले नेपाल सरकारबाट केही पनि पाएका छैनन्। नेपाल सरकारबाट ती चर्चहरूले कहिले पनि केही पनि माग राखेका छैनन्। तर भारतीय बाबाहरूलाई चाहिँ हाम्रो खुन पसिनाले कमाएर ट्याक्स तिरेको पैसाले ती बाबाहरूलाई चाहिँ उपहार रकम दिएर, सम्मान दिएर चाहिँ नेपाल सरकारले पठाउँछ। अनि कस्तो खालको चरम विभेद हो यो नेपालको सरकारले अल्पसङ्ख्यक क्रिस्चियनहरूप्रति। ठिक छ, क्रिस्चियनहरूलाई तपाईँहरूले केही पनि नदिनुहोस्, बजेट नछुट्याउनुहोस्, उनीहरूलाई तपाईँहरूले सुरक्षा नदिनुहोस्, केही छैन, तर कमसेकम दुःख त नदिनुहोस् न। कुन पास्टरहरूले तपाईँलाई चाहिँ नराम्रो खालको व्यवहार गरेको छ त्यो हेर्नुहोस्। कुन पास्टर चाहिँ आपराधिक कामहरूमा संलग्न भएको छ, कुन पास्टरले नेपालमा नेपाली जनतालाई दुःख दिने काम गरेको छ, हैन? कहीँ कतै कुनै पास्टरहरूले चाहिँ केही केही गरे होलान्, तर त्यस्तो ठुलो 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 भ्रष्टाचारहरू, होइन, नेपालमा चाहिँ स्मग्लिङ गर्ने टाइपका आपराधिक क्रियाकलापहरू चाहिँ कुन चाहिँ विश्वासी अथवा कुन चाहिँ पास्टरहरूले गरेको छ र? यदि त्यस्तो कसैले गरेको छ भने पनि चाहे त्यो पास्टर होस् चाहे विश्वासी होस्, उनीहरूलाई सजाय दिनुहोस्, सजाय नदिनुहोस् भनेको छैन, दिनुहोस् उनीहरूलाई, किनभने अपराधी भनेको अपराधी हो, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्। तर तपाईँहरूले केवल उसले बाइबल पढेको भरमा, बहानामा, केवल बाइबलमा लेखिएका वचनहरू उसले अभ्यास गरेको बहानामा पक्राउ गर्ने कामहरू चाहिँ नगर्नु हुन म हार्दिक अनुरोध गर्दछु। म मात्र होइन, यो मेरो व्यक्तिगत तर्फबाट होइन, नेपालभरिको क्रिस्चियनहरूको तर्फबाट। नत्र यसको परिणाम चाहिँ कालान्तरमा गएर नेपाल एउटा सेकुलर कन्ट्री होइन, यो धर्मनिरपेक्ष देश होइन, यो एकात्मक धार्मिक देश हो भनेर चाहिँ यो कहलिन सक्छ। र त्यो भयो भने विश्वमा हाम्रो नेपालको शिर चाहिँ झुक्नेछ। यो चाहिँ तपाईहरुलाई थाहा छैन। अहिले त तपाईहरुले क्रिस्चियनहरूप्रति चाहिँ यस्तो खालको दुर्व्यवहार चाहिँ गर्नुभएको छ, तर तपाईहरुलाई यसले चाहिँ पछि गएर नेपालको जुन इज्जतमा कस्तो खालको आँच आउँछ भन्ने हेक्का चाहिँ तपाईहरुले राख्नुभएको छैन। हाम्रो भावी पुस्ताले, तपाईहरुकै भावी पुस्ताले जो चाहिँ एजुकेटेड हुनेछन्, जसले चाहिँ संसार देख्नेछन्, अहिले त तपाईहरु एजुकेटेड हुनुहुन्छ, तर पनि तपाईहरु चाहिँ यदि धर्मकै नाउँमा क्रिस्चियनहरूलाई चाहिँ यसरी दुःख दिनुहुन्छ भने तपाईहरु चाहिँ पूर्ण एजुकेटेड हुनुहुन्न। तपाईहरु केवल केही किताबहरू पढ्नुभयो, केही क्लास चाहिँ पढ्नुभयो, तर त्यो जागिर खानको निम्ति मात्रै पढ्नुभयो। तपाईहरुसँग त्यसको किताबी ज्ञान त छ, तर जुन तपाईलाई मानवीय नलेज भन्ने कुरा हुन्छ नि, त्यो नलेज चाहिँ छैन। नेपालको राज्य सञ्चालक व्यक्तिहरू, चाहे नेताहरू होस्, चाहे प्रहरी प्रशासनहरू होस्, चाहे जोसुकै होस्, नेपाललाई सञ्चालन गर्ने, नेपालको चाहिँ विभिन्न सेक्टरहरूमा आसीन व्यक्तिहरू चाहिँ तपाईहरू चाहिँ त्यस्तो खालको नलेज भएको व्यक्तिहरू चाहिँ होइन। तपाईहरूमा त्यो नलेज छैन भन्दैमा भोलि तपाईहरूको सन्ततिहरूमा नलेज हुँदैन, आउँदैन भन्ने छैन नि त। उनीहरू चाहिँ नलेज प्राप्त, यो शिक्षा प्रणाली पनि नयाँ हुनेछ, त्यति बेला अर्कै खालको हुनेछ। त्यति बेला तपाईँका ती पुस्ताहरूले चाहिँ तपाईँहरूको नाम लिँदाखेरि लाजमा पर्ने अवस्था आउन सक्छ प्रियहरू। त्यही कारणले यसलाई विचार गर्नुहोला। केवल धर्मको नाममा चाहिँ कसैलाई दुःख दिने काम चाहिँ नगर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र एकजना भारतको रामदेव बाबा भन्ने छ, ऊ बेला बेलामा नेपाल आउँछ। नेपालमा आयो भने उसलाई चाहिँ नेताहरू पुरा सबै भेट्न जान्छन्। त्यो रामदेव बाबाले तपाईँको निम्ति के गरिदिएको छ, हाम्रो देशलाई के गरिदिएको छ उसले, तपाईँले भन्न सक्नुहुन्छ? तर उसलाई किन भेट्नको निम्ति तपाईँहरू चाहिँ ऊ एउटा सेलिब्रिटी चाहिँ तपाईँहरू भेट्न जानुहुन्छ? राष्ट्रपति पनि उसको अगाडि हात जोडेर उभिएको तस्बिरहरू चाहिँ हामीले चाहिँ पहिला हेर्न सक्छौँ। राष्ट्रपतिहरूले, प्रधानमन्त्रीहरूले पनि ती रामदेव बाबालाई चाहिँ भेट्न गएको हामीले चाहिँ तस्बिरहरू देख्न पायौँ। त्यो किन चाहिँ तपाईँहरूले कसैलाई चाहिँ भगवानै भनेर पूजा गर्ने, कसैलाई चाहिँ एकदमै अपहेलना गर्ने, यो कस्तो खालको नलेज भएको देशमा हामी बसिरहेका छौँ? नेपालमा मान्छे जहाँ जन्मियो त्यहीँकै हुनुपर्छ भन्ने के ग्यारेन्टी छ? मान्छे जुन धर्ममा जन्मियो त्यही धर्ममा हिँड्नुपर्छ, त्यही धर्मलाई नै अवलम्बन गर्नुपर्छ भनेर कहाँ लेखिएको छ? कुन धार्मिक पुस्तकमा लेखिएको छ? मान्छे जन्मिएपछि उसले स्वतन्त्रतापूर्वक आफ्नो कुनै पनि कुरा चयन गर्ने अवसर पाउनुपर्छ। यही नै हो मानव अधिकार, यही नै हो स्वतन्त्रता। युरोपतिर हामीले हेर्न सक्छौँ कति ठाउँमा चाहिँ यो हिन्दू देवी देवताहरूको मन्दिरहरू स्थापना भएका छन्। त्यहाँको सरकारहरूले त कहिले पनि यस्तो मन्दिरहरू भत्काएको, मन्दिरहरूमा चाहिँ मन्दिरहरू बनाउन नदिएको घटनाहरू कहिले पनि सुन्न पाइएको छैन। हो, स्वतन्त्रता भनेको त्यस्तो हुनुपर्छ। स्वतन्त्रता भनेको त्यो हो खासमा। तर नेपालमा किन यस्तो? सरकारले एकदमै चरम विभेद गरेको अवस्था छ अहिले नेपालमा, र यसले चाहिँ सम्पूर्ण नेपाललाई नै कालान्तरमा गएर नोक्सान बेहोर्नु पर्नेछ। किनभने नेपालमा यदि यस्तो खालको चरम विभेद हुन्छ भने भविष्यमा गएर नेपाल पनि एउटा सेकुलर कन्ट्री होइन, धर्मनिरपेक्ष देश होइन, तर एकात्मक धार्मिक देश हो भनेर कहलिन सक्छ। जसको कारणले गर्दा चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण अहिलेको भन्दा तल्लो स्तरको हुनसक्छ त्यति बेला। र त्यति बेला यसरी स्वतन्त्र रूपमा चाहिँ हाम्रो नेपालका विद्यार्थीहरू विदेशमा पढ्न जाने अवस्था, काम गर्न जाने अवस्था चाहिँ नरहन सक्छ। त्यसकारणले यसलाई एकदमै विचार गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। म फेरि पनि अनुरोध गर्दछु नेपालका राज्य सञ्चालकहरूलाई कि यहाँहरूले यो चरम विभेदको कामहरू चाहिँ रोक्नुहोला, जसको कारणले गर्दाखेरि नेपालकै शिर निहुरन नपरोस् भविष्यमा। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।